पश्चिम तराईका थारू बस्तीमा माघी पर्वको चहल पहल सुरु भएको छ। बाँके, बर्दिया, दाङ लगायतका जिल्लामा थारू समुदायले आफ्नो सबैभन्दा ठूलो चाड माघीको तयारी गर्न थालेका हुन्। थारू समुदायको सबैभन्दा ठूलो चाड माघी आउन अब केही दिन बाँकी हुँदा थारू बस्तीमा माघीको चहल पहल र मेला महोत्सव सुरु भएका छन्। थारू समुदायको नयाँ वर्ष 2649 सुरु हुँदै गर्दा 15 दिन अघिदेखि नै तयारी थालिने गरिने थारू अगुवाहरू बताउँछन्। विशेष गरी माघ 1 गतेदेखि 3 गतेसम्म थारू समुदायले माघी पर्वलाई भव्य रूपमा मनाउने गरेका छन्। आफ्ना कला, वेशभूषा, भाषा, संस्कृतिको जगेर्ना गर्न थारू समुदायले मेला महोत्सव आयोजना गर्दै आएका छन्।
हाम्रो पुरानो संस्कृतिहरू चाहिँ लाई लोप हुँदै गएको हुनाले हाम्रो चाहिँ बडघरहरू एउटा चाहिँ बैजनाथमा चाहिँ बडघरको एउटा चाहिँ संस्थागत रूपमा छ। बडघरहरूले को एउटा निर्णय के भयो भने अब हामीले यो कला संस्कृतिलाई चाहिँ जोगाउनुपर्छ र यो कला संस्कृतिलाई जोगाउनको साथमा हामीले चाहिँ पुस्तान्तरण गर्नु पर्यो। हाम्रा चाहिँ छोराछोरी नातिपनातिहरूले पनि यसलाई चाहिँ यो कला संस्कृति, गीत बजान, गाँस, खानपिन जति पनि छ हाम्रो र नयाँ वर्षको जुन किसिमले हामीले जुन समीक्षात्मक रूपमा हाम्रो चाहिँ मनाउने जुन चलन छ, उत्साह सबैभन्दा ठुलो हाम्रो चाहिँ एउटा पर्व पनि हो यो नयाँ वर्षको रूपमा हामी लिन्छौँ।
थारू समुदायले माघी पर्व र नयाँ वर्षसँगै बटघर छान्ने गरेका छन्। समुदायको अगुवालाई बटघर छान्ने र वर्ष दिनसम्म समुदायमा हुने कुनै पनि मुद्दा मामिला र समस्या उनीहरूले नै हल गर्ने गरेका हुन्छन्।
थारूहरूको 2649को यो नयाँ वर्ष थारूहरूको अहिले चलिरहेछ। हामी नेपाली क्यालेन्डरलाई हेर्ने हो भने अहिले भर्खर 2081-82 गइरहेछ भने हामी धेरै अगाडि छौँ, किनकि आदिमकालका हामी पुर्खा हौँ र आदिमकालका यो थारू जाति हो भन्ने कुरा हो। बैजनाथमा गाउँमा सबैको ठाउँ ठाउँमा आफ्नो तयारी भइरहेको छ।
माघीमा थारू बस्तीमा उनीहरूको आफ्नै परिकार पकाएर खाने मात्र होइन, समुदायलाई जागरुक गराउन सखिया लगायतका नाच घर घरमा पुगेर गर्ने गरिन्छ।
माघी हमरा ढिक्री, रोटी, जाँड, शिकार, मासु रठाना अनि मजाले बैसकन अङ्गना मना खैठी हमरा माघी मनैठी अनि नयाँ माघी हो कैकन अब वही से सुग्घर शौक से सुग्घर अलि करबी की कहना विचार बा हमार।
आधुनिकताको नाममा आफ्नो संस्कार र संस्कृति बिर्सन नदिनको लागि थारू समुदायले आफ्ना वेशभूषा, खानपान र कला संस्कृति पुस्तान्तर गर्दै आएका छन्। एभिन्युज खबरको लागि बाँकेबाट दुर्गा रोकायको।